तँ हिजोडा उसको बुढा भएको मान्छे, उसको यो भएको मान्छे, माथि भएको मान्छे, तँलाई लाज शरम लागेन हिजोडा? अहिले उसलाई ग्रुप बनाउँदै हिँडेर भाग्यमानी हेर त, मैले जुन मान्छे गलत छ भने नि अहिले सेनोरिटालाई ब्ल्याकमेल गरिरहेछ आकाश त्यो राँडीले।
नमस्ते दिदी, नमस्ते।
पुरै त्यो गर्न पाइन्छ? यहाँ आउने चुप्पाचाटी गर्ने, भिडियो सिडियो बनाउने आकाश है। अनि त्यसपछि अनि अहिले गएर चाहिँ तेरो बुढालाई हालिदिन्छु भनेर सेनोरिटाको बुढालाई ग्रुप बनाएर, फ्यामिलीलाई ग्रुप बनाएर एउटा मोडल केटी के अरे उसमा गइराखेको छ, ऊ के अरे सुटिङमा गएको छ। त्यो सुटिङमा गएको भिडियोहरू स्क्रिनसट हानेर तैँले भन्दा मैले डबल खर्च गरेको छु मुला भनेर हाल्ने हो त त्यसरी?
भिडियो हालेको छ दिदी?
हालेको छ त्यो त। अनि अबै हिजो बेलुका त्यही र त यो भएको नि भाइ, भिडियो हालेर एउटा सुटिङमा। अब जस्तै ए भाइ, तिमी र म भेट भयो, भोलि भेट भयो, हामी त दिदी भाइको हिसाबले तिमीले मलाई आमा जस्तो सोच्छौ। अनि भोलि मैले मेरो भाइ मिस you भनेर हालेँ भने अनि कुनै केटा आएर मेरो बोयफ्रेन्ड कतै छ भने अनि त्यो बोयफ्रेन्डले आएर चाहिँ तैँले भन्दा मैले बढी के अरे खर्च गरेको छु मुला भनेर तिम्रो र मेरो फोटो हालिदियो भने यहाँ कन्ट्रोभर्सी आउँछै आउँदैन भन त? त्यही गरे अहिले त्यही गरे। जब के अरे ऊ सेनोरिटालाई चाहिँ बिहे गर्छु रे, गर्लफ्रेन्ड बनाउँछु रे, एउटा केटी मान्छेले केटी मान्छेलाई बिहे गर्छु भन्दै हिँड्न लाज हुँदैन यसलाई?
त्यो मादरचोद पनि भेट्न जानुपर्ने, उहाँ बुटवल बुटवल पुगी पुगी त्यस्ता मादरचोदलाई भेट्न जान्छ अनि दिदी, अनि त्यो पनि त्यस्तै त हो नि।
त्यही मलाई नि त्यही रिस उठेको मैले। अनि यहाँ मैले जेल हाल्छ भनेर संरक्षण गर्ने पनि सेनोरिटै हो फेरि भाइ। म यो गलतलाई गलतै भन्छु, किन गरी त यसले?
अनि हो नि।
म पछि पछि लागेको थिएँ भाइ, दिनभरि मेरो फोन नउठाएको यसले, दिनभरि ऋतु बस्नेत अनि त्यसपछि सेनोरिता अनि अर्को को भएर शान्तिलाई बिदाई गरेको पर्सनल 2 दिनमा 32,000 यिनीहरूले 5 स्टार होटेलमा राखेर यो गरेको कुन काडी एउटा जाब ढिँडो खाने हैसियत नभएको राँडीलाई 5 स्टार होटेलमा लगेर रक्सी खुवाउने यहीहरू होइन?
अर्को लियो लियो।
अहिले ब्ल्याकमेल, अहिले त के ज्वाइँ भाटामासम्म कुरा पुगेको छ कि आकाश, ज्वाइँसम्म पुग्यो यो कुरा त। ज्वाइँलाई चाहिँ अनि कस्तो कस्तो फोटो भिडियो एडिट गरेर ल मन मिल्यो होला, सुन न मेरो भनाइ, मन मिल्यो होला, हामी दिदी बहिनी हो।
त्यही हो के दिदी, मौरीसँग हिँड्यो भने मह खान पाउँछ।
म पनि कहिलेकाहीँ नुहाउन जाँदाखेरि मैले सेनोरिटाको भिडियो कल आएको भने मैले मनले जित्छु, मलाई मतलबै लाग्दैन किन भाइ त्यो कुरामा। त्यो स्क्रिनसट हानेर मैले ज्वाइँलाई ए तेरि स्वास्नी नाङ्गै भयो भनेर पठाउने त सेनोरिटाले भिनाजुलाई पठाउने त त्यो कुराहरू हो। त्यस्तो गरेर ऊ त्यो पारु भन्ने सिस्टरलाई पनि त्यही गरेको हो, उसको नाङ्गो भिडियो कता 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 कताबाट गरेर सेनोरिटालाई पनि आयो, मलाई पनि आयो, हामीले देखे नि नदेखा जस्तै गर्यो। अहिले चाहिँ सेनोरिटाको के अरे प्राइभेट पार्ट्सको सार्वजनिक गरिदिन्छु भनेर ब्ल्याकमेल छ। त्यो हो तरिका, ब्ल्याकमेल गर्न पाइन्छ? मन मिल्दा चाहिँ मेरो बेबी चुप, त्यसले बक्कै त हामी कविता बहिनीको के अरे दोहोरी साँझ ओपनिङमा जाँदाखेरि मेरो बेबीको बुबुमा चुप, त राँडी, तैँले एउटा छोरी मान्छेलाई त्यत्रो, मेरो बुढा होइसिन्थ्यो, म थियो के अरे सबैजना त्यत्रोमा ग्यादरिङमा खान लाग्दाखेरि तँ बेसी मलाई धरी फोन गरे भएर मैले डाटा अफ गरेको बेसी। तँलाई लाज लाग्दैन अलिकति? खातिनी जुन थालमा खाए त्यही थालमा तँलाई मबाट जोगाएर दुबई पुऱ्याउने भनेकै सेनोरिता हो। यहाँबाट के अरे जोगाएर के अरे तँलाई एयरपोर्टबाट जोगाएर संरक्षण दिएर बुटवल पुऱ्याउने चाहिँ मन्जु छेत्री हो, सिधै भनिदिन्छु म। तिम्रो रिसाएर हुन्छ? अनि अहिले आएर तिनीहरूकै खेदो गर्ने थुक्क छक्का, छ्या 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 छ्या। अनि ऊ थापासँग मैले कुरा पनि गरेको, यसको त मैले आकाश पछि पछि लागेको थिएँ यसको पक्राउ पुर्जी हातमा लिएर, तर यिनीहरूले लुकाएर पठाएका हुन्। यसलाई मैले गल्ती गरेँ कि एयरपोर्टमा यसको फोटो दिन गल्ती गरेँ कि एयरपोर्टमा यसको फोटो दिएको भए यो समातिन्थे जाने बेलामा। अझै इन्डियाबाट जान्छु भने डराइरहेको थियो यो राँडी छक्का। लासा छैन यिनीहरूलाई। भेटेर मेरो बेबी आऊ, मेरो बेबी आऊ गरेर उहाँ बुटवल बुटवल बोलाएर भेटेर यसले नैतिक काम गरेको।
मलाई पनि एक दिन रातको काण्ड सेनोरिताले भन्दै थियो, अनि हो कि होइन, रियल हो कि होइन, होइन होला भनेको हो नि, मलाई यस्तो गरेको भन्छ है। त्यहाँदेखि मलाई चित्त दुखेको छ दिदीदेखि, दिदी भन्न पनि मन लाग्दैन।
अनि मैले भने नि त म किन रिसाएँ, म किन योबाट आउट भएँ आकाश, त्यही भएर हो कि, त्यही भएर हो। तिमीले भन्यौ नि दिदीहरू मिल्नु, दिदीहरू मिल्नु, हैसियत मिल्दैन आकाश। जो मान्छेसँग हैसियत मिल्छ नि त्यो मान्छेसँग मात्रै सङ्गत गर्छु अब म, सिधै कुरा। नो नाइ, यो मान्छे भनेको हैसियत मिलाउन नसक्ने मान्छे हो यो आइमे।
हो,
मैले यसलाई प्रत्येकचोटि
सबलाई थाहा रहेछ फेरि, सबलाई यस्तो मान्छे हो भनेर सबलाई थाहा रहेछ फेरि दुबईभरि।
अनि हिजो त्यही कवितालाई रोटीवाली भनेर ठोक्यो, त्यही हाँडीको पितलाई के अरे डिआइजीको बुढी भनेर ठोक्यो। यिनीहरूले नै संरक्षण गर्ने, यिनीहरू गलत हो। जाने बेलामा सेनोरिटाले गरे, सेनोरिटालाई अहिले उयो निकाले त 3 महिना पनि भएन यो छक्का गएको त, निकालेन अहिले।
लाज मर्दो गऱ्यो होला, ल मन मिल्यो होला, गऱ्यो होला, अहिले बुढालाई देखाइदिन्छु, बुढीलाई देखाइदिन्छु भनेर भन्ने हो। लाज मर्दो हो। शान्ति हो, शान्ति हिजडा हो। यहाँ आउने बेलामा लुकेर सास दबाएर आएर गई, सास दबाएर। तँलाई डर त थियो नि, डर त रहेछ नि। अर्कोचोटि तँलाई संरक्षण कसले गर्छ? अहिले त सबैलाई सामान ल्याइदिएर तँलाई संरक्षण गर्यो, अब कसैले पनि तेरो सामान लिँदैन, अब कसैले पनि लिँदैन तेरो सामान, बुझिराख यो कुरा। किनभने तैँले के अरे मान्छेले त एक हातले दिएर अर्को हातले थाहा नहुने गर्छ। तैँले त दिन्छेस्, आज दिन्छेस्, जाँडा खाएपछि ओकाल्छेस्। मलाई बुटोल गर भने होइन, कविता विष्टले लियो त तिमीलाई किनिदिएको रितिका लियो, म तिमीलाई 13,000को ब्याग किनिदिन्छु आऊ मेरो लागि, त्यो कुनै ठुलो कुरा होइन भने होइन। म त त्यो छक्कालाई भेट्दा नि भेटेँ नि, त्यसो सामान लिँदा नि लिएन, मैले केही पनि गरेन। किन मलाई 13,000को, मैले त 13,000को ब्याग किनिदिन्छु, 180 दिरामको पर्फ्युम छ त्यो दिन्छु आऊ भनेर भनेको थियो। मलाई चाहिँदैन, 30 तारिकको म कविताको होटलमा आउँछु भनेको थियो, मलाई चाहिँदैन, तँलाई भेट्दिनँ भन्दै अब मैले त्यो भनिदिएको सोद्धा हुन्छ त्यो छक्कालाई, मलाई चाहिँदैन दिदी, मलाई तपाईँको सामान। सेन्निटालाई पनि सोद्धा हुन्छ। सेन्निटाले अझ दिदी नरिसाउ नरिसाउ, अब जे हुनु भइहाल्यो, गल्ती गर्यो नरिसाउ भनेर भनेको, भनेर यो गरेको। जे त्यो तेरी फिर्ता फाल्दैन। म त त्यत्रो यो गरिसकेपछि त त्यो ब्याग नि च्यातेर फालिदिन्थेँ, त्यो के अरे पर्फ्युम सर्फ्युम नि भिडियो बनाएर फुटाएर फालिदिन्थेँ। जाँठो के राख्नु त्यस्तोको बिचरा। आकाशलाई सेन्निटाको कुरा लाउने, सेन्निटालाई आकाशको कुरा लाउने गर्थ्यो यसले। थाहा छ यो छक्काले त्यसो गर्थ्यो कुरा। त्यही भएर मलाई आकाशले यति भने यति म्यासेज लेखेको थियो आकाशले, मैले आकाशलाई रिप्लाई धरी नदिएको, मैले रिप्लाई धरी नदिएको, दिदी मिल्नु, दिदी मिल्नु, तपाईँहरू दुईजना दिदी हो मेरो, मिल्नु। मैले जुन दिन आकाशले पर्दा पछाडि, अहिले पर्दाको पट्टी बाँधेको छ, यो पट्टी हटेपछि आकाशले रितिका दिदी सही, छक्का गलत भन्ने थाहा पाउँछ, अनि बल्ल मेरो महत्त्व बुझ्छ भनेर मैले त्यो बेलामा उचित ठानिनँ आकाशलाई एन्सर दिनलाई। मैले दिएँ अनि मैले समय पर्खेँ।
समय आइहाल्यो नि दिदी, अहिले समयमा ठ्याक्कै चिनिहाल्यो नि, ठ्याक्कै देखिहाल्यो नि।
त्यो बेलामा एकदम मैले समय पर्खिनुपर्छ, मैले समयलाई कुर्नुपर्छ, आकाशले आफैले यो देख्नुपर्छ। आज ऊ बहिनीलाई त्यो हुँदै गर्दा, मलाई हुँदै गर्दा भाइ आकाश सहदेव यिनीहरू सहन्छन् त, सहँदैनन् नि त यिनीहरूले त। त हिजोडा उसको बुढा भएको मान्छे, उसको यो भएको मान्छे, माथि आकाश भएको मान्छे, तँलाई लाज शरम लागेन हिजोडा? अहिले उसलाई ग्रुप बनाउँदै हिँडेर भाग्यमानी।
नमस्ते दिदी, नमस्ते।
हेर त, मैले जुन मान्छे गलत छ भने नि अहिले सेन्निटालाई ब्ल्याकमेल गरिरहेछ आकाश त्यो राँडीले। पुरै त्यो गर्न पाइन्छ? यहाँ आउने चुप्पाचाटी गर्ने, भिडियो सिडियो बनाउने आकाश है। अनि त्यसपछि अनि अहिले गएर चाहिँ तेरो बुढालाई हालिदिन्छु भनेर सेन्निटाको बुढालाई ग्रुप बनाएर, फ्यामिलीलाई ग्रुप बनाएर एउटा मोडल केटी के अरे उसमा गइराखेको छ, ऊ के अरे सुटिङमा गएको छ, त्यो सुटिङमा गएको भिडियोहरू स्क्रिनसट हानेर।